रे मा रे सा मा रे प म पनि धनी सा सा नि प म प ग म रे सा। बनेको छ पहराले यो छाती मेरो, बगेको छ झहरा रगतमा मेरो, पाखुरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला। लकथुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। असारी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सन, हावा चल्यो सिरिरी हातै जिरिरी।
समाजमा घटेका विभिन्न गतिविधि जस्ताका तस्तै तपाईँहरूमा प्रस्तुत गर्नका लागि उपस्थित भइसकेको छु म दिलीप लामा। तपाईँ बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल र आज भने चाहिँ एक नयाँ प्रतिभा अनि नयाँ गायिकालाई मैले हाम्रो टुडेज नेपालमा ल्याएको छु। तपाईँहरूलाई कस्तो लाग्छ उहाँको भोइस हामी सुनाउने नै छौँ। आउनुहोस्, ढिला नगरी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुरको शुभ नाम एकदम स्विट तरिकाले बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर, मेरो नाम चाहिँ लुमा स्याङ्बो।
लोमा स्याङ्बो है, कहाँ बस्नुहुन्छ, तपाईँको घर कहाँ हो?
हजुर, मेरो घर चाहिँ खोटाङ हो, बस्ने चाहिँ टौदह।
हजुर, टौदा भनेको कता?
टौदह दक्षिणकाली जाने बाटो।
दक्षिणकाली छेउछाउ। ओके, सुरुमा केही पनि धेरै ल्याङल्याङ नगरिकन एउटा मिठो आवाजमा एउटा गीत गाइदिनुहोस् हाम्रो दर्शकको लागि, त्यसपछि कुराकानी गर्छौँ।
हजुर हजुर हुन्छ।
ओके,
बनेको छ पहराले यो छाती मेरो, बगेको छ झहरा रगतमा मेरो, पाखुरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी। हस्।
नेपालकी छोरी हो हजुर खास गरी?
हजुर, म त नेपालकै छोरी हो।
बाबा मम्मीको होला सायद।
अब बाबा
बाबा मम्मी कहाँ हुनुहुन्छ बताइदिनुहोस् न त ल।
मम्मी आप्पा चाहिँ गाउँमा हुनुहुन्छ।
खोटाङ।
हजुर,
खोटाङमा प्रायः खोटाङमा जन्मिनु हुने सिङ्गरहरू पनि धेरै हुनुहुन्छ। त्यहाँ जन्मिँदा चाहिँ के हुन्छ, अलिकति स्वर मिठो हुन्छ कि सुरिलो हुन्छ कि केही छ?
त्यो त मलाई थाहा होइन, तर धेरै हुनुहुन्छ हाम्रो खोटाङमा गाउने गायक ठुल्ठुलो।
गायकहरू गायिकाहरू सबै खोटाङमा हामी प्रशस्त रूपमा पाउँछौँ होइन त?
हजुर हजुर हजुर।
उहाँहरूकै सायद तपाईँ पनि चेला पर्नुभयो होला सायद। को हुनुहुन्छ अलिकति खोटाङमा सबैभन्दा धेरै चिनिने हाम्रो नेपालीहरूले सबैको मनमा बस्न सफल गायक को याद छ तपाईँलाई नै?
राजेश पायल।
राजेश पायल राई दाईको पनि खोटाङै हो है।
हजुर।
अरू को हुनुहुन्छ?
सत्यकला राई, पार्वती राई, आभा मुकारुङ धेरै हुनुहुन्छ।
आमा ल ओके, अब कुरै नगरौँ है, कति हुनुहुन्छ। ओके, काठमाडौँमा आउनुभएको चाहिँ कति भयो?
म आएको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो। सङ्गीत सिक्दै हुनुहुन्छ?
हजुर,
कहाँ सिक्दै हुनुहुन्छ?
म म्युजिक नै पढ्दैछु, ललित कला क्याम्पस, अहिले bachelor third year.
Third year. ओहो, भनेपछि त आज हाम्रो टुडेज नेपालमा धेरै गीत गाउनु पर्ने भयो नि त अब।
हजुर, जति गाउन लाउनुहुन्छ त्यतिसम्म गा।
ओके ल, अब नेक्स्ट पहिलो गाउनुभयो, अब फेरि नेक्स्ट अब दोस्रो सुन्छौँ।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। हस्।
तपाईँले मिडियामा आउनुपर्छ, मिडियामा खास गरी भन्नै पर्दा तपाईँ मिडियामा पहिलो नम्बरमा किन आउनुभयो र दोस्रोमा चाहिँ कसले सपोर्ट गर्नुभयो मिडियामा आउनुपर्छ भनेर?
म मिडियामा आउँछु भनेर मैले कहिले पनि सोचेको थिएन।
हजुर।
मैले चाहिँ मिहिनेत गर्दै जाउँ, एक दिन सफल होला भन्ने तर लाग्यो। दाइ हुनुहुन्छ, थिर तामाङ दाइ, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको मिडियासम्म पुर्याउनको लागि। उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अनि उहाँले चाहिँ मिडियासँग सम्पर्क गर्नुभएर मलाई उहाँले मिडियामा जानुपर्छ, आफ्नो कला सबै दर्शक श्रोता सामु पुर्याउनुपर्छ भनेर उहाँले नै सल्लाह सुझाव दिनुभयो।
ओके, तपाईँ भर्खर मिडियामा आउँदै हुनुहुन्छ होइन त? कति नम्बरमा पर्छ यो इन्टरभ्यू?
यो इन्टरभ्यू अहिले 6 नम्बरमा।
6 नम्बरमा।
हजुर।
तपाईँलाई के लाग्छ त, तपाईँले इन्टरभ्यू दिइराख्दाखेरि होइन तपाईँको भोइस नेपाली दर्शकहरूले रुचाउनुहुन्छ या हुन्न जस्तो लाग्छ?
अब उहाँहरूको कमेन्टहरू हेर्दाखेरि चाहिँ लाग्छ उहाँले रुचाउनु भएको छ, माया गर्नुभएको छ, मेरो भोइसलाई मन पराउनु भएको छ जस्तो लाग्छ।
हजुर। कति भयो यस साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको र सङ्घर्ष गर्न थाल्नुभएको?
2 वर्ष भयो।
2 वर्ष है।
हजुर।
छोटो समयमा सफलता कतिको मिलेको छ जस्तो लाग्छ?
थोरै आफूले मिहिनेत गरे अनुसार सफलता मिले जस्तो लाग्छ।
ओके, अनि गीतहरू रेकर्ड गर्नुभएको छ कि छैन?
एउटा दुईवटा गीत रेकर्ड गरिसक्यो, एउटा गीत चाहिँ रिलिज भइसक्यो, एउटा चाहिँ आउन बाँकी नै छ।
एउटा बाँकी छ, एउटा रिलिज भइसक्यो होइन त? अब भने चाहिँ रेकर्ड भएकै गाना हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न त।
हुन्छ, मेरो फर्स्ट गीत जुन गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको छ अनि एरेन्जर चाहिँ हुनुहुन्छ राम कार्की अङ्कल।
ओके
जहाँ जाउँ जता जाउँ हाम्रो मायाको चर्चा चल्छ, हाम्रो बारेमा नराम्रो सुन्दा यो मन मेरो धेरै दुख्छ। एक अर्कालाई हामी माया गर्छौँ, एक अर्कालाई हामी माया गर्छौँ, फेरि दुनियाँले किन हाम्रो बारेमा कुरा गर्छ, फेरि दुनियाँले किन हाम्रो बारेमा कुरा गर्छ, जहाँ जाउँ। हस्, धन्यवाद।
ओके, सुरुमा रेकर्ड गर्नुभएको यो गाना सुरुमै सेन्टिमेन्टल रेकर्ड गर्नुभएछ, केही छ यसको रहस्य?
हजुर, त्यस्तो रहस्य त केही पनि छैन।
हजुर
म गीत चाहिँ बच्चैदेखि लेख्थ्यो।
हजुर हजुर।
पहिले सानोमा बालगीतहरू लेख्ने गर्थेँ, अनि अलिक ठुलो भयो अनि यस्तै यस्तै कल्पनाहरू गरेर अरूको कथाहरू सुनेर अनि गीत लेख्न थालेको।
आफ्नो चाहिँ त्यस्तो कथा व्यथा पर्नु भएको छ कि छैन?
नै, त्यस्तो छैन, छैन।
पर्नु भएको छैन है। काठमाडौँमा कोसँग बस्दै हुनुहुन्छ?
भाउजू हुनुहुन्छ अनि भदैनी बहिनी, हामी 4जना।
अनि परिवारबाट कतिको सपोर्ट छ त तपाईँले यस साङ्गीतिक क्षेत्रमा अघि बढ्नका लागि?
पहिला त थिएन, म सङ्गीत सिक्छु भन्दाखेरि उहाँहरू मान्नु भएको थिएन, अनि अहिले चाहिँ मनाउँदै गर्दा अनि अलिकति मैले गाउन सक्ने भएर उहाँले अहिले सपोर्ट गरिरहनु भएको छ।
गरिरहनु भएको छ है। ओके, भनिन्छ नि सफलताको एकदमै धेरै सङ्घर्ष गरेपछि सफलता एक दिन हासिल हुन्छ भनिन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ? धेरै हुनुहुन्छ नि त कलाकारहरू होइन, मिडियामा आउने पनि अहिले त धेरै नै हुनुहुन्छ होइन, अरू जस्तो म भाइरल हुन्छु या हुँदिनँ कस्तो लाग्छ मनमा चाहिँ?
अब त भाइरल हुन्छु नै त मैले सोचेको छैन। अब गीत सङ्गीत मलाई बच्चैदेखि मनपर्ने भएर अब भाइरल नभए पनि गीत सङ्गीतमै रमाउने, आनन्द लिने त्यस्तै लाग्छ।
यस्तै छ है।
हजुर,
अनि के छ, तपाईँ जब पनि गर्नुहुन्छ कि केही काठमाडौँमा बस्नु भएको छ, केही छ?
त्यस्तो छैन, छैन, पढ्दै मात्रै हो।
जब गर्नुभएको छैन, पढिरहनु भएको छ है।
हजुर
ओके, हाम्रो दर्शकलाई विशेष तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ?
हजुर, नमस्कार। म चाहिँ नवगायिका हजुरहरूको माझमा भर्खर उदयमान हुँदैछु अनि हजुरहरूको साथ सपोर्टको धेरै आवश्यकता छ। जति पनि हुनुहुन्छ स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली जनहरूमा मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब लगभग हामी छोटो नै हुनेछ आजको यो अन्तर्वार्ता। अब अन्तिम अन्तिममा छौँ, एउटा मिठो गीत फेरि पनि सुनाइदिनुहोस् न।
हजुर, हुन्छ।
ओके।
तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ, त्यही लहरमा जुमा मेरो सपना पौडिरहेछ। यो सपनालाई तिमी किनार समाउन देऊ। हस्, धन्यवाद।
ओके, तपाईँलाई बढी जस्तो गीत चाहिँ कस्तो मनपर्छ? बढी त सेन्टिमेन्टलै गाउनु हुँदो रहेछ होइन?
हजुर, मलाई चाहिँ बढी पुरानो गीतहरू जुन चलचित्रको गीतहरू छ अनि अरुणा लामा, तारादेवी अनि मौसमी गुरुङहरूको गीत चाहिँ अलि सुन्ने गर्छु।
अहिले अब ठ्याक्कै मैले तारादेवीको गाइदिनुहोस् भने सक्नुहुन्छ? याद छ गाना?
छ।
ओके ल, एउटा तारादेवीको गाना।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। हस्।
अरे वाह, अरुणा लामाको पनि गाउनुहुन्छ है? ओके ल, अरुणा लामाको पनि सुनाउन त।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
ओके, अब अन्तिम अन्तिमै छौँ होइन, अघि नै अन्तिम भनेको, फेरि पनि अब एउटा गीत मेरो रिक्वेस्टमा मेलिना राईको गाउनुहुन्छ कि हुन्न?
मिलिना राईको थोरै एउटा गीत चाहिँ मलाई याद छ। गीत त धेरै छ उहाँको, धेरै मनपर्छ, तर एउटा गीत।
ओके ल।
असारी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरिरी।
ओके, एकदमै मिठो मिठो गीत सुनाउनु भयो होइन। अन्जु पन्तको गीतहरू चाहिँ गुनगुनाउनुहुन्छ कि हुन्न?
अन्जु पन्तको गीत पहिला त गुनगुनाउँथेँ, अहिले त अब यस्तो हुन्छ, क्लासिकल म्युजिक सिक्ने हुँदाखेरि ध्यान त्यसैमा हुन्छ अनि धेरै बढी गीतहरूको यादै हुँदैन।
ओके,
अब सुन्दै त गरिन्छ तर पनि त्यो राम्रोसँग याद हुँदैन।
याद भएन है, बढी क्लासिकलमा फोकस गर्नुहुन्छ हजुर।
हजुर, हामीले राग गाउनुपर्छ अनि त्यसैको रियाजमा।
ओके, अब अन्तिम एउटा होइन, अब चाहिँ एकदमै अन्तिमै हो होइन, एउटा क्लासिकल गाना, तपाईँलाई एकदमै मनपर्ने गाना, गुनगुनाइरहनु हुने गाना सुनाइदिनुहोस् न दर्शकको लागि स्पेसल।
हजुर, यो चाहिँ मिया मल्हार राग भन्छ, यसको आरोह अवरोह सुनाउन चाहन्छु।
ओके,
रे मा रे सा मा रे प म पनि ध नि सा, सा नि प म प ग म रे सा। हजुर।
अरे वाह, कति मिठो है, धेरै मिठो सुन्यो जस्तो लाग्यो।
हजुर, मलाई यो राग चाहिँ धेरै मनपर्छ। हामीलाई अहिले थर्ड इयरमा म्यामले सिकाइरहनु भएको छ, सिकाउनु भएको थियो।
ओके, यो अन्तिम राग रह्यो होइन त आज हाम्रो टुडेज नेपालमा।
अनि
अब अन्तिममा के भन्नुहुन्छ हाम्रो सम्पूर्ण टुडेज नेपाल हेरेर बस्नुभएको नेपाली दर्शकहरूलाई?
हजुर, सर्वप्रथम त मलाई यहाँसम्म ल्याइपुर्याउनु हुने थिर तामाङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली जनहरूमा जहाँ पनि हुनुहुन्छ सम्पूर्ण नेपाली जनहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यदि मेरो भोइस मनपर्छ भने मेरो गीत युट्युबमा एउटा गीत आइसकेको छ, त्यसलाई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जहाँ जाउँ लुमा स्याङ्बो भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टको धेरै आवश्यकता छ, सधैँ माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, यहाँले समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद है त।
हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो दुई शब्द राख्ने मौका दिनुभयो। दर्शक श्रोता सामु मेरो भोइसलाई सुनाउने, मेरो मलाई चिनाउने चिनाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओके, विशेष धन्यवाद। र अन्तिमसम्म हेरिदिनु भएको छ भने मेरो दर्शकहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो टुडेज नेपाललाई चाहिँ अझै सब्सक्राइब गर्नुहोला र नयाँ प्रतिभा अनि समाजमा घटेका विभिन्न गतिविधि हेर्नका लागि चाहिँ भन्दै आज यही समय यही ठाउँबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।